सडक यहाँ आज उद्घाटन भइराखेको छ। एकदमै खुसी पनि हामी भइराखेका छौँ। देशको एउटा नमुना अत्याधुनिक र एसियाली मापदण्डको सडकको परिचय पनि हाम्रो बागमती प्रदेशका सचिवज्यूले पनि यहाँ राखिसक्नु भएको छ। अहिले भर्खरको प्रस्तुतिकरणमा पनि हामीले हेरिसकेका छौँ र यो बन्दै गर्दाखेरि हामी सबै खुसी छौँ। चितवनवासी खुसी छौँ, भरतपुरवासी खुसी छौँ, स्वयं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू खुसी हुनुहुन्छ, किनकि उहाँले नै शिलान्यास गर्नुभएको, उहाँले नै यो उद्घाटन गर्ने अवसर पनि उहाँलाई जुरेको छ। त्यसका लागि पनि म यहाँहरू सबै सिङ्गो चितवन जिल्लावासी भरतपुरवासीको तर्फबाट पनि उहाँलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। यो एसियाली विकास ब्याङ्कको लोनबाट होइन, पूर्व पश्चिम राजमार्ग अन्तर्गतका विभिन्न ठाउँमा बनेका सडकहरू जो सङ्घीय सरकारले ठेक्का गरेर अहिले निर्माणाधीन अवस्थामा भएका सडकहरू अलि लामो लामो दूरीका त्यसरी एउटा परियोजनाको रूपमा एसियाली ब्याङ्कको ऋण सहयोगमा त्यसरी अगाडि बढे। तर यो भरतपुर खण्डको नेपाल सरकारको बागमती भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्रालयको आन्तरिक स्रोतबाट बजेटको व्यवस्थापन गरेर विशुद्ध भरतपुर महानगरपालिकालाई मात्रै, भरतपुर खण्डलाई मात्रै प्राथमिकतामा राखेर अगाडि बढाउने सन्दर्भमा तात्कालीन प्रधानमन्त्री, तात्कालीन सरकार, नेकपाको सरकार, तात्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू, उहाँ एक अध्यक्ष, त्यसैगरी अर्को अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यही उहाँको गृह जिल्ला, उहाँ नै यहाँको सङ्घीय सांसद हुँदाको बखतमा यसको सुरुवात गरेको कुरा पनि म यहाँ सबैलाई स्मरण गराउन चाहन्छु। यो ढङ्गले अगाडि बढ्दै गर्दाखेरि यहाँको यसको डिजाइनका कुराहरू, यसको स्रोत व्यवस्थापनका कुराहरू, यसका अरू अन्तर समन्वय सरकारी कार्य समन्वय, यी सबै कामहरूमा हामीले भरतपुर महानगरपालिका स्थानीय सरकारले खेलेको भूमिका यहाँ पनि हामी सबै यहाँ जानकारै छौँ भन्ने पनि म स्मरण गराउन चाहन्छु। वर्षौँदेखि त्यो घरहरू, त्यो मापदण्ड भित्र परेका घरहरूलाई हटाउने कुरा धेरै चुनौतीको विषय थियो र पनि महानगरपालिका स्थानीय सरकार त्यसमा एकदम सशक्त ढङ्गले अगाडि बढ्यो र यहाँको सडक डिभिजन कार्यालय एकदमै साथमा साथ हातमा हात दिएर अगाडि बढ्यो। त्यो मात्र होइन, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, यो गोन्द्राङदेखि पुल्चोकसम्मका सडक, यो 6 किलोमिटर सडकमा सयौं घरहरू मापदण्ड विपरीत अथवा सडक मापदण्डभित्र बनेका थिए। कतिपयका टपहरू भत्काउनु पर्ने थियो, कतिपयका पेटीहरू भत्काउनु पर्ने थियो, कतिपयका अब टहराहरू भत्काउनु पर्ने थियो। सयौं घरहरू त्यस्ता अव्यवस्थित ढङ्गले बनेका मापदण्ड विपरीतका घरहरू भत्काउने कुरा त्यति बेला पनि धेरै नै मुस्किलको कुरा थियो। त्यसलाई पनि हामीले एकदमै व्यवस्था गरेर यो सडक बन्नुपर्छ भन्ने संकल्प बोकेर अगाडि बढ्दाखेरि विभिन्न बाधा अडचनहरू पनि भए, धेरै खालका आक्रोशहरू गुनासोहरू पनि भए। यहीँनिर निर्माणाधीन अवस्थामा यहाँनिर नाला बनाउने क्रममा गोन्द्राङ साइडमा जङ्गल छेउमा गैँडा मर्यो, गैँडा मरेपछि केसहरू भयो, निर्माण व्यवसायलाई केसहरू लगाउने काम भयो। यदि ती चिजलाई सही समयमा सही ढङ्गले सम्पादन नगरेको भए, सहजीकरण समन्वय नगरेको भए यो सडक अहिले पनि अल्पत्र अवस्थामा हुन्थ्यो होला। उहाँलाई मुद्दा बढेर मुद्दा खेप्ने अवस्था थियो। महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले त्यो मुद्दालाई कसरी हुन्छ सहजीकरण गर्ने, समन्वय गर्ने र काम गर्ने वातावरण बनाउने सन्दर्भमा पनि भरतपुर महानगरपालिकाको भूमिका महत्त्वपूर्ण रहेको छ। यो कुरालाई पनि म स्मरण गर्न चाहन्छु। कतिपयले भन्नुहुन्छ यो त सङ्घीय बजेट हो, यो महानगरपालिकाले कहाँ यो चाहिँ अब जस दिन मिल्छ भन्ने कुराहरू छ। आदरणीय उपस्थित महानुभावहरू, भरतपुर महानगरपालिकामा महानगरपालिकाको बजेटले ठुला परियोजना त त्यो त सम्भवै छैन। हामीले महानगरपालिकाको प्रशासकीय भवन सङ्घीय र प्रदेशको बजेट हो, महानगरपालिकाको सिटिएल सङ्घीय बजेट हो, नारायणी तटबन्धन सङ्घीय बजेट हो, गौतम बुद्ध क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजना, भरतपुर एयरपोर्ट विस्तार राष्ट्रिय गौरवको आयोजना, यी सबै एउटा मन्त्री परिषदले घोषणा गरेर अगाडि बढेका परियोजनाहरू हुन्। यी सबै सङ्घीय बजेट नै हुन्, तर त्यसको तत्परता, त्यसको पहलकदमी हुनुपर्छ भनेर हुटहुटी बोकेर कसले हिँड्यो भन्ने कुरालाई पनि हेक्का राख्न जरुरी छ। म यो अनुरोध गर्न चाहन्छु। हामीले विकासमा राजनीति नगरौँ, विकासमा हातमालो गरौँ, विकासमा हातेमालो गरौँ, विकासमा सकिन्छ सहयोग गरौँ। अनावश्यक यदि गलत छ भने भन्दा त्यो खबरदारी पनि गरौँ, गलत छ भने खबरदारी गरौँ, होइन भने अनावश्यक राजनीतिक टिका टिप्पणीहरूतिर नजानका लागि पनि चितवनवासी सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म अनुरोध गर्न चाहन्छु। जसले काम गरेका छ भने हौसला पनि दिउँ, अनावश्यक टिका टिप्पणी खुट्टा तान्ने प्रवृत्तिबाट पनि हामी मुक्त हुन जरुरी छ, यो पनि म अनुरोध गर्न चाहन्छु।
वास्तवमा यो पूर्व पश्चिम राजमार्गलाई एसियाली स्ट्यान्डर्डमा विकास गर्नु थियो र त्यसलाई यसै ठाउँबाट सुरु गर्न मैले किन चाहेँ, यसै ठाउँबाट किन सुरु गर्न चाहेँ भने बुटौल भैरवा पनि यहाँबाट नजिकै पर्छ, यता हेटौँडा बेरीगञ्जतिर पनि नजिकै पर्छ, काठमाडौँतिर पनि यो सेन्टरै पर्छ, पोखरातिर पनि सेन्टरै पर्छ। यो सबै ठाउँको सेन्टर जस्तै छ। अनेक हिसाबले, विकासको हिसाबले, पर्यटकीय हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यका हिसाबले, अनेक हिसाबले यो एउटा केन्द्रको रूपमा छ र यसलाई तदनुसार नै भरतपुरलाई विकास गर्नुपर्छ, चितवनलाई विकास गर्नुपर्छ भन्ने मेरो धारणा हो। यहाँ बाटो निर्माण कार्य सम्पन्न भएपछि, यो शिलान्यास भएको होइन, निर्माण कार्य सम्पन्न भएको, शिलान्यास त भयो, बन्ला कि नबन्ला भन्ने कुरा होइन, बनिसकेपछिको यो उद्घाटन हो। त्यसकारण काम हुन्छ, काम हुँदैछ, काम भइरहेको छ र हुनेछ भन्ने कुराको एउटा दृष्टान्त हो। एक ठाउँमा होइन, देशभरि पूर्व पश्चिम राजमार्गका विभिन्न खण्डहरू 8 खण्डमा अहिले यसलाई विभाजन गरेर यसको स्तर उन्नति हुँदैछ। मध्य पहाडी राजमार्ग निर्माण कार्य तीव्रताका साथ हुँदैछ। मदन भण्डारी राजमार्ग केही केही ठाउँमा कोही कोही कारणले या त बाटाहरू एउटै पहिलेकै बाटोमा अथवा अर्को बाटोसँग जोडेर लानुपर्ने अवस्था छ। केही केही ठाउँहरूमा केही वनका आदि कारणले, निकुञ्ज आरक्ष जस्ता कारणहरूले केही केही ठाउँमा अझै ती समस्याहरूको समाधान गरेर निर्माण गर्नुपर्नेछ। नत्र भने कामहरू लगभग सम्पन्न भएका छन्। हुलाकी राजमार्ग मैले भनिरहनु परेन, अलिकति आरक्षणले गर्दाखेरि यहाँ रोकिएको छ ठोरीदेखि यतापट्टि। र चितवनको खास गरी 3 नम्बर क्षेत्र माडी र यो पश्चिमको क्षेत्र, यसलाई जोड्ने ठाउँमा केही ठाउँहरू यसरी बाटो टुटेको छ र ठिकै हो। नारायणीमा थप पुलको विकास गर्न पर्दछ, थप पुलहरू राख्न पर्दछ। नारायणीको तटबन्ध त्यसलाई सम्पूर्ण रूपमा सुदृढ ढङ्गले सम्पन्न गर्नुपर्दछ निकट भविष्यमा। यी कुराहरूतर्फ सरकारको ध्यान गएको छ। म धेरै कुरा देख्दै, भोग्दै, पचाउँदै आएको मान्छे हुँ। जे आउँछ मजाले पचाउँछ भने जस्तै छ, म त्यो सबै कुरा डाइजेस्ट गरिहाल्छु, केही छैन। तर अहिले चुनाव लागेको पनि छैन, अहिले चुनाव प्रचार गर्नु परेको पनि छैन, त्यतापट्टि अलिकति गइहाल्नु परेको आवश्यकता पनि छैन। म आग्रह गर्न चाहन्छु सबैलाई, सधैँ राजनीति मात्रै, सधैँ चुनावै मात्रै होइन, विकासमा ध्यान दिउँ। हामीले एक भएर देश बनाउनु पर्नेछ, मतभेदमा होइन, एकतामा जोड दिउँ। विविधता हुन सक्छ, विचारमा विविधता हुन सक्छ, अरू कुरामा विविधता हुन सक्छ, तर देशको विकास गर्ने कुरामा मतभेद नराखौँ। देशको विकास गर्नै पर्छ, सबैले विकास गर्नुपर्छ, हामी सबै मिलेर विकास गर्ने हो। अरूले आएर हाम्रो देश बनाउँदैन, बनाइदिँदैन कसैले।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।